जनताका छोराछोरीलाई पढ्ने मौका दिएनन्। राणाकालमा जनताका छोराछोरीले पढ्नका लागि श्री महाराजको दरबारमा पुगेर जी हजुरी गरेर अनुमति पाए भने मात्रै जनताका छोराछोरीले पढ्न पाउँदथे। सत्य यही होइन? पञ्चायतका जमानामा, राजाका जमानामा जनताका छोराछोरीले पढ्न पनि पाउँदैनथे। आज समाजमा जुन प्रकारको जागरण जागृति आएको छ, यो कसका कारणले भन्दाखेरि लोकतन्त्रका कारणले, गणतन्त्रका कारणले आज जनताका छोराछोरीहरू कुरा गर्न सक्ने भएका छन्, आँखामा आँखा जुझाउन सक्ने भएका छन्। यो लोकतन्त्र र गणतन्त्रका विरुद्धमा कसैले चुनौती खडा गर्दछ भने नेपाली जनता त्यसको सामना गर्नका लागि तयार छन् भन्ने कुराको सन्देश दिनका लागि हामी आएका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पञ्चहरूले, मण्डलहरूले भन्ने गर्दछन्, पञ्चायतका जमानामा त जनता सुखी थिए। कस्तो सुख रहेछ? म तपाईँलाई सुनाउन चाहन्छु। पञ्चायतका जमानामा जनताको प्रति व्यक्ति आम्दानी कति थियो भनेर भन्दाखेरि जम्मा जम्मी $200 प्रति व्यक्ति आय पञ्चायतका जमानामा थियो। एकजना बराबर $200। कतिपयले नेपाली रुपियाँमा कुराकानी गर्यो भने त नेपाली मूल्य मुद्राको मूल्य घटेको छ भन्छन्, म डलरकै कुरा गर्दैछु। जम्मा $200 थियो पञ्चायतको जमानामा नेपाली जनताको आम्दानी। आज नेपाली जनताको प्रति व्यक्ति आय कति भएको छ? $1400 भन्दा माथि पुगेको छ। अब 200 भएकाले फुर्ती लगाउने, 1400 भएपछि हामी बोल्न नसक्ने। हामी किन 1400लाई पनि थोरै मान्दछौँ भन्दाखेरि अझ धेरै गर्नुपर्दछ। तर त्यो भन्ने हक मण्डलीहरूलाई छैन, त्यो भन्ने हक पञ्चहरूलाई छैन, किनकि उनीहरूको जमानामा जनताको जीवन के थियो भन्ने कुरा तथ्यले बताउँछ, सत्यले बताउँछ। त्यस अर्थमा हामीले सत्यको पोषण गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतका जमानामा नेपालको अर्थव्यवस्थाको आकार, जसलाई कुल गार्हस्थ उत्पादन भनेर भन्दै गरिन्छ, सारा राज्य र जनता मिलेर निर्माण हुने अर्थतन्त्रको आकार कति थियो भनेर भन्दाखेरि पञ्चायतको जमानामा जम्मा 3 खरब रुपियाँ थियो पञ्चायतको जमानामा। आज नेपालको अर्थतन्त्रको आकार 57 खरबभन्दा माथि पुगेको छ। यो वृद्धि लोकतन्त्रको वृद्धि होइन, यो वृद्धि गणतन्त्रको वृद्धि होइन। जम्मा 3 खरबको अर्थतन्त्र बोकेर बसेका पञ्चहरू आज 57 खरबको अर्थतन्त्रलाई चुनौती दिइराखेका छन् र भन्दछन् पञ्चायतका जमानामा त राम्रो थियो। के राम्रो थियो भनेर भन्दाखेरि जम्मा 3 खरबको अर्थतन्त्र बोकेर बसेका थिए। आज जनतालाई 57 खरब पनि चित्त बुझेको छैन, 3 खरब चित्त बुझ्छ? 57 खरब पनि कम भयो भनिरहेका नेपाली जनतालाई पञ्चहरूको मण्डलीहरूको 3 खरबको अर्थतन्त्र फर्काउने कुरा के मन्जुर हुन सक्दछ? के मात्र हुन सक्दैन। हामीले सत्य कुरालाई बुझ्नु पर्दछ, सत्य कुरालाई जनताका बिचमा लिएर जान सक्नुपर्दछ। सत्य यही हो। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतका जमानामा कति जनताका घरमा बिजुली बत्ती बल्दथ्यो, म त्यो पनि सुनाउन चाहन्छु तपाईँहरूलाई। पञ्चायतका जमानामा जम्मा 8% जनताका घरमा बिजुली बत्ती बल्दथ्यो। आज 99% जनताका घरमा बिजुली बत्ती बल्दछ। 8% जनतालाई मात्रै उज्यालो दिने पञ्चहरू 99% जनतालाई उज्यालो दिने गणतन्त्रको विरोध गर्दैछन्। हामी नेपाली जनताहरूले भन्न सक्नुपर्दछ, अयोग्य र नालायकहरूलाई त हामी किमार्थ स्वीकार गर्न सक्दैनौँ। हामीले गणतन्त्रका कमजोरीहरू सुधार्न चाहन्छौँ, अझ राम्रो गणतन्त्र ल्याउन चाहन्छौँ, अझ राम्रो लोकतन्त्र बनाउन चाहन्छौँ। अँध्यारो निरङ्कुशता होइन, अँध्यारो पञ्चायत होइन, अँध्यारो समाजतर्फ लैजाने राजतन्त्र होइन। हामी लोकतन्त्रका पक्षमा छौँ भन्ने कुरा नेपाली जनताले भन्नुपर्दछ। त्यो आवाज उठाउने समय आएको छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
अर्कोतिर पञ्चायतका जमानामा हाम्रा दिदीबहिनीहरूको बिहान त पानी बोक्न पँध्यारामा जाँदा जाँदै बित्थ्यो। आधारभूत पिउने पानीको सुविधा कति प्रतिशत जनतालाई प्राप्त थियो भनेर भन्दाखेरि जम्मा जम्मी 44% जनताको घरमा मात्रै आधारभूत पिउने पानी पुगेको थियो। बाँकी दिदीबहिनीहरूको बिहान त ढोकामा घैँटा बोकेर धारा पानी गर्ने कुरामै बित्दथ्यो। सत्य होइन? गणतन्त्र आएपछि बस्ती बस्तीमा पानी पुर्याउने अभियान सुरु भयो। आज 95% जनताका घरमा आधारभूत पिउने पानीको सुविधा पुगेको छ। 95% जनताका घरमा। यो कसले दियो? लोकतन्त्रले दियो, गणतन्त्रले दियो। दिदी बहिनीहरूको बिहान पानी बोक्नमा बित्ने जुन प्रकारको परम्परा थियो त्यो पञ्चायती परम्परा हो। दिदी बहिनीहरूलाई बिहानभरि पानी बोक्ने परम्पराबाट बाहिर निकाल्ने काम केले गर्यो त भन्दाखेरि।